दर्शकबिनहरू, यति बेला चाहिँ हामी भेडेटार धनकुटामा आएका छौँ र यति बेला आन्टीहरूसँग हामी चाहिँ यता पुरानो चार्ल्स टावर हो, अहिले चाहिँ खोइ के टावर भन्छ, यहाँ अङ्कलसँग, खगेन्द्र अङ्कलसँग अहिले चाहिँ हामी जाँदैछौँ। आन्टीहरू माथि पुगिसक्नुभयो। यो चाहिँ बाँगा पहिले पनि आउनुभएको थियो यहाँ
म त आएको थिइनँ यहाँ, पहिलोचोटि हो आज।
यो ठाउँमा पहिलोचोटि? ए कस्तो खासै एक्साइटेड हुनुहुन्छ कि ठिकठिकै बाँगा?
अब ठिक ठिकै भन्नुपर्छ। अब पहिलोचोटि आउँदाखेरि अब नौलो हुन्छ देखिन्छ।
अलिकति हेरौँ भन्ने मात्रै होइन बाँगा।
त्यही हो।
यो के को बोट रहेछ यो? गुराँसको त होइन नि?
है हो, यो त गुराँसै जस्तो छ।
यो बोट हेर्दा त गुराँसको जस्तो फेरि
होइन होला, त्यस्तै त्यस्तै छ, खासै चिनिएन त
होइन रहेछ गुराँस बाँगा।
होइन।
यता पनि गाडी त ल्याउनु दिने थिएछ।
यो मौवाहरू हो।
यो चाहिँ पारी डाँडादेखि यो डाँडामा लामो केबल कार जोड्नु भने चाहिँ बबाल हुने रहेछ।
केवल गाह्रो हो भने त बस्छ तर यस्तो अवस्थामा कहाँ जानु बिहानको
त्यहाँदेखि पनि भ्यू नै त नि।
त्यस्तो खर्च गरेपछि त्यो ठाउँ पनि त्यस्तै खालको हुनु पऱ्यो।
त्यो चाहिँ हो। यता चाहिँ उयो हो क्या बाँगा, राजा रानी। ऊ त्यो बाटो छ नि राजा रानी जाने बाटो, त्यता गएको हामी पहिला, त्यता नि घुमेको। राजा धनकुटा राजा रानी सुन्नुभएको छ नि, त्यो धनकुटा राजा रानी जाने बाटो।
त्यो के घर
यो होटल होला लज,
होटलै रहेछ यहाँ रहेछ नि, दामी ठाउँ।
यो धनकुटा राजा रानी नाम्चे गाउँ, त्यो डाँडा कटेपछि नाम्चे गाउँ त्यो चर्चित छ। नाम्चे गाउँ जानुभयो भने त बाँगालाई त्यहीँ बस्नु मन लाग्ने खालको ठाउँ छ। एसियाकै सुन्दर बस्ती भनेर पनि एकचोटि मिडियामा आएको जस्तो लाग्छ। यति बेला हामी चाहिँ भ्यू टावरतर्फ प्रस्थान गरिराखेका छौँ गाइसहरू। अन्जु कहाँ आएको?
म यहाँ स्काई वाकमा जाँदैछु अब।
ए भेडेटार स्काई वक गाइजहरू।
टावरमा जाँदैछु, टावर।
फाइनली हामी चाहिँ भेडेटार स्काई वक गाइजहरू, यहाँ यसको फोटो देख्न सक्नुहुन्छ।
अहिले झर्दा यहाँ फोटो खिच्दा हुन्छ।
हो भान्जा कहाँ जानुभएको?
टावर भन्नु
टावर भन्नु पनि मम्मीले सिकाउनुपर्छ।
अन्त नि।
पालो रहेछ कहिले हो।
ओहो
यत्रो लाइन छ आइज भाइ,
ल गाइजहरू, यहाँ चाहिँ यस्तो रहेछ है त। यहाँ चाहिँ स्काई वकमा चाहिँ पालो सिस्टम रहेछ। अब म चाहिँ गइनँ उँभो, यहाँदेखि उँभो म जाँदिनँ, अल्छी लाग्छ।
एटिएमबाट पैसा ल्याउनु पर्छ, यहाँ पैसा लाग्दो रहेछ।
हजुर हामी त, म त जान्दिनँ। बाबा जानुहुन्छ नि पुगेर आउनु ल, म त अल्छी लाग्छ। अन्जु पुगेर आउनु ल, म चाहिँ नजाने। म गाडी लिएर आउँछु ल, यहीँ यतै रहेछ नि पार्किङ। जानु बाँगा, पुगेर आउनु न, बोलाउँदैछ हौ, पुगेर आउनु नि तपाईँ।
भाइ आवाज एटिएम लिएर आइज। आऊ बेटा, म
यो टावर चाहिँ पहिल्यै धेरैचोटि चढिसकेकोले गर्दाखेरि खासै एक्साइटेड चाहिँ लाग्दैन गाइजहरू।
ठिकै छ, कहिले नचढ्नेहरूलाई चाहिँ नौलो हो। यहाँदेखि यता चाहिँ यस्तो रहेको छ गाइसहरू। यताको दृश्य चाहिँ निकै नै सुन्दर ठाउँ रहेको छ। दर्शकबिनहरू, यहाँ माथि चाहिँ स्काई वक हो भेडेटार। यो निकै नै चर्चित छ। यो धनकुटा भेडेटार स्थित रहेको छ। म चाहिँ अल्छी लागेर नगएको, हाम्रो आन्टी अङ्कलहरू जानुभएको छ। यो माथि डाँडा मात्रै भएको भए चाहिँ हेर्नु जान्थेँ। पहिला यो चार्ल्स टावर भन्ने थियो यहाँ, पुरानो ब्रिटिस नागरिक चार्ल्स भन्नेको नाममा बनाएको थियो। तर अहिले चाहिँ त्यो टावरलाई अलिकति रूपान्तरण गरेर अहिले चाहिँ यस्तो खालको स्काई वक टावर यस्तो खालको बनाएको छ। तर पहिल्यै चढेकोले गर्दाखेरि मलाई चाहिँ अल्छी लाग्यो होइन। म चाहिँ यहाँ तल बसेर पार्किङमा पर्खिरहेको छु गाइसहरू। यो चाहिँ भेडेटार चाहिँ गर्मी मौसम भए पनि शीतल शीतलै छ।